आजको यो कार्यक्रममा म यसका पुरा क्रु मेम्बर्सको परिचय र कलाकारहरूको परिचय यहाँहरूको सामु राख्दछु अत्यन्तै चाँडो। सबैभन्दा पहिला म त्यो नायक जसले सयौं चलचित्रहरूमा आफ्नो नायकत्व प्रदान गरिसक्नु भएको छ, तर निर्देशकीय हिसाबमा विचारसहितका सिनेमामा मात्रै आफूलाई प्रस्तुत गर्नका लागि रुचि राख्ने ह्यान्डसम निर्देशक रमित ढुङ्गानालाई अगाडि आउनका लागि अनुरोध गर्दछु। निर्माता हुनुहुन्छ आदरणीय अमित ढुङ्गाना। उहाँहरूले धेरै अगाडि माया नमार भन्ने एउटा चलचित्र पनि बनाउनु भएको थियो। म कार्यकारी निर्माताको रूपमा मिरन पोखरेलज्यूलाई अगाडि बोलाउँछु। त्यस्तै एक्जिक्युटिभ प्रड्युसर्समा Ojaswi Dhungana, director of photography Shri Niraj Kandel अगाडि आइदिनुको लागि अनुरोध छ। मैले लगातार नाम भन्छु, मैले ढिलो गर्दिनँ, कृपया अगाडि आइदिनुको लागि विनम्र अनुरोध छ। मुख्य सहायक निर्देशक रामबाबु खड्का, सहायक निर्देशक रोजल थापा, कास्टिङ डाइरेक्टर अनिल बजगाई, गायक तथा सङ्गीतकार Om Sunar, art director Aditya Mishra, makeup artist Kavya Thapa, Saloni Thapa, द्वन्द्व निर्देशक नेपाली चलचित्रमा पहिलो, दक्षिण एसियामा पनि पहिलो भनेर दावी गरिएकी महिला द्वन्द्व निर्देशक किरण दाहाल, चलचित्र सम्पादक बनी शाह, सन्देश शाह, कलरिस्ट रेनिस फागो, Shyam Kunwar, background music scorer Brijesh Shrestha, post production Samir Miya, मल्टिमेटले यसलाई इक्विपमेन्ट सप्लाई गरेको थियो। श्याम तामाङ यसको सिनेमाटोग्राफर हुनुहुन्छ। अघि डिओपी निरज र अहिले सिनेमाटोग्राफर श्याम तामाङ। प्रोडक्सन कन्ट्रोल गर्नुभएको थियो आरजे प्रणवले। स्पटमा राहुल कोइराला, राजन विष्ट र रुबेन कोइराला। वेशभूषामा बोधराम पौडेल पापा। खाना जसले खुवाउनु भएको थियो कुमारजी, उहाँलाई धन्यवाद छ। साउन्डमा मनोज राजवाहक। वितरक Shri Venkatesh entertainment private limited Manoj Rathi. Media संयोजक रविचन्द्र अधिकारी, पवन भट्टराई। रविजी अगाडि आउनु पर्यो हजुर, चलचित्र विकास बोर्डका सदस्य हुनुहुन्छ। Digital partner music Nepal, मन्दिराजी अघि कतै मैले देखाएको थिएँ, र निरजजी हजुर प्लिज काइन्डली मार्क प्रेजेन्स हजुर, अब फोटो खिच्दा पनि राम्रो हुन्छ, सम्झना पनि रहन्छ। अब म कलाकारहरूको नाम लिन्छु। केही कलाकारहरू प्रोटोकलका कारणले उहाँहरू नवकलाकार भए पनि नाम चाहिँ अगाडि छ। जेनी खड्का आइपुग्नु भएको छ। कलाकारहरू मैले भने नि त, नव कलाकार भए पनि प्रोटोकलका कारणले गर्दा माथि राखिएको छ नामहरू होइन, अन्य सिनियर कलाकारहरूले चित्त नदुखाउनु होला। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली, सम्माननीय पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपाल, माननीय श्री देवेन्द्र पौडेल, माननीय श्री ज्ञानेन्द्र शाह र ज्ञानेन्द्र शाही यहाँ शाह लेखिया रहेछ, सरी है, मैले त के विचार गरेँ। ओके, अब सम्माननीय कलाकार सुरवीर पण्डित, आज खोलिदिइहाल्नु, सुरवीरजी चाहिँ मभन्दा 6 महिना कान्छो हुनुहुन्छ। कलाकार श्री बाल नरसिंह राणा, कलाकार कुमोद ढुङ्गेल, कुमोद ढुङ्गेल, श्री सुनील कटवाल, कलाकार श्री सुनील कटवाल, JR Sharma, JR Sharma inspector हुनुहुन्छ, JR Sharma real inspector हुनुहुन्छ नि, बालनरसिंह राणा पनि त रियलै प्रहरीमा हुनुहुन्छ नि त। ओके, अब मैले यहाँ जसको कथा पनि हामीले जीवन कथा पनि हेर्न पाउँछौँ, धेरै पटक पढिसकेका छौँ र टेलिभिजनमा सुनेका छौँ। कलाकारको रूपमा आउनुभएको छ, तर यो उहाँको जीवन कथा हो। मुस्कान खातुन, कलाकार प्राप्ति पौडेल, कलाकार इभा गिरी, कलाकार आरती आचार्य, रचना गौतम, लालना चिमोरिया, स्वस्तिमा कार्की, प्रभात पल ठकुरी, कमल देवकोटा, सन्दीप बाबु लोहनी, विशाल देवकोटा, उमेश सुनाम, क्रान्ति शाह, वीरेन्द्र सिंह कुशवाहा, लिजा कोरानी, तलिसा गुरुङ, आर्जु अधिकारी, आर्जु लेखक, अकिल बजगाई, उन्नत जङ उप्रेती र अपेक्षा न्यौपाने। म कलाकारको मात्रै बेग्लै फोटो फेरि पछि खिचाउनेछु, किनभने यो उसमै नआँट्ने देखियो। र हामी धेरै धन्यवाद दिन चाहन्छौँ। फिल्म खालि कलाकारले मात्रै बन्दैन, प्रडक्सनको बिहाइन्ड the क्यामेराको मान्छेले मात्रै बन्दैन, अन्य धेरै सहयोगी साथीहरू हुन्छ। उहाँहरू सहयोगी साथीहरूमध्ये हुनुहुन्छ निर्देशक मदन घिमिरे, निर्माण नियन्त्रक तथा अहिले भर्खरै निर्माताको रूपमा चलचित्र उद्योगमा आउनुभएका शङ्कर पाण्डे, लामो समय नेपाली चलचित्रलाई साह्रै सहयोग गर्ने र कलाकार रामशरण जङ्गम, श्री राजेन्द्र थापाज्यू र गोपाल काजी कायस्थज्यू। उहाँ निर्माता हुनुहुन्छ, वितरक हुनुहुन्छ। यसलाई फोटोहरू खिचिसकेपछि अब हामी कार्यक्रमलाई अलिकति मदन घिमिरेजी कहाँ हुनुहुन्थ्यो, मैले बोलाएँ यो टिमसँग, प्लिज काइन्डली कम सर। हजुर, र यहाँ पुष्कर लामाजी आउनुभएको छ भन्ने मैले थाहा पाएँ, चलचित्र प्राविधिकहरूको अध्यक्षको रूपमा अगाडि आइदिनु पर्यो हजुर, भातगाउँले टोपी ढल्काएर। अब मैले यो धेरै लामो कार्यक्रम छैन, खालि हामी ट्रेलर लन्च गर्नुभन्दा अगाडि अलिकति बोल्नका लागि मैले रमितजीलाई अनुरोध गर्दछु। रमितजी यसलाई
धन्यवाद पत्रकार मित्रज्यू, सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। एकदमै खुसी लाग्यो। अघि दिनेशजीले भने जस्तै एउटा यस्तो चलचित्र जुन हाम्रो चलचित्र क्षेत्रमा कमै बन्छ, किनभने हामीसँग त्यति स्रोत साधन र बजेट पनि छैन, हैन। यो पहिलो पटक एउटा यस्तो हामीले निर्माण गरेको छ जहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर पूर्व प्रधानमन्त्रीज्यू, माननीयज्यू, प्रहरीका सबै मित्रहरू सबैले सहयोग गर्नुभएको छ। किनभने यस्तो किसिमको चलचित्र हाम्रो समाजमा बन्नपर्छ। किनभने जुन पीडा मेरो बहिनी मुस्कानले पाएकी छ, मेरो भाइ रामराजाले पाएको छ र 33 जना एसिड सर्भाइभरले पाएको दुःख अरूले नपाओस्। अघि दिनेशजीले भने जस्तो एसिड सर्लक्क किन्न पाइन्छ। प्रहरीको तथ्याङ्क अनुसार जम्मा 33 जना मात्र देखेको छ र वास्तवमा धेरै छ। बोर्डर साइडमा त यति धेरै छ कि जुन भनेका पनि छैनन्, घरभित्र लुकेका कुराहरू हुन्। किनभने एसिड सजिलै किन्न पाउँछ नि त। यो एउटा फिल्म मात्र नभएर एउटा अभियान पनि हो। एउटा यस्तो अभियान हो जहाँ यो फिल्मले भन्छ एसिड बाइन्ड गर्नुपर्छ। किनभने कसैले कसैलाई नो भन्दा भन्ने पनि सर गयो, किन्यो, ल्यायो, फालिदियो। श्रीमानले श्रीमतीलाई फालिदियो, श्रीमतीले श्रीमानलाई फालिदियो, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई फालिदियो, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई फालिदियो, एकदम इजी। अब यो चलचित्रको नाम नमेटिने घाउ किन?
किनभने जति पनि यो जुन तथ्याङ्क अनुसार आफन्त चिनेका मान्छेले मात्र छिट प्रहार गरेका छन्। यसमा दुईटा घाउ हुँदो रहेछ। यो मलाई मेरो बहिनी मुस्कानले भनेकी छ, एउटा मनभित्र लाग्ने घाउ जो आफूले चिनिरहेको मान्छे या आफन्तले जुन यो आक्रमण गरेको छ त्यो घाउ कहिले पनि मेटिँदैन, र अर्को एउटा अनुहार र शरीरमा लागेको घाउ नमेटिने घाउ, 50 चोटि सर्जरी गर्दा पनि यो घाउ कहिले मेटिँदैन। त्यही भएर चलचित्रको नाम नमेटिने घाउ। र यो टाइटल दिनुभएको छ हाम्रो दिजेन भट्टराईज्यूले, उहाँलाई यसैबाट म धन्यवाद दिन चाहन्छु। बाँकी सबै कलाकारहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई झेल्नुभयो तपाईँहरूले, मैले पनि तपाईँहरूलाई झेलेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई अलिकति गाह्रै भयो किनभने हामीले माया नमार बनाउँदाखेरि सुरुमा पनि हामीले माया नमार बनाउँदा एउटा प्रोड्युसरको रूपमा म एउटा यो क्षेत्रमा आएको थिएँ। मेरो दाई अमित दाई, मेरो ससुराबा राजेन्द्र थापा यहाँ आइसक्यो भयो, मलाई हिरो बनाउने मेरो दाई ससुराबा मदन घिमिरे दाई कहाँ हुनुहुन्छ? उहाँ मलाई झेल्नुभयो उहाँले पहिलो फिल्ममा। र जति गाह्रो भए पनि चलचित्र एउटा राम्रो बनाउने सोचमा हामीले तयार गरेका छौँ, राम्रो बनिएको छ। हाम्रो शिवन भाइ 3 वर्ष लगाएर यो स्टोरीमा धेरै उहाँले मेहनत गर्नुभएको छ। नाम बढे लेकिन दर्शन छोटे भन्ने गरेको छ हामीले उहाँलाई। है, एनिवे सबैजनालाई धन्यवाद। निरज भाइ thank you, राम्रो काम गर्नुभएको छ। हाम्रो ओम भाइले राम्रो सङ्गीत गर्नुभएको छ। सबैजना सन्देश भाइ, सबैजना कलाकारहरू यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। म्युजिक नेपाललाई पनि धन्यवाद दिन्छु म है। मैले एउटा कलाकारको जहिले पनि एउटा सोच हुँदो रहेछ कि, एउटा चाहना हुँदो रहेछ कि म यस्तो किसिमको फिल्म खेल्न पाए हुन्थ्यो भन्ने। अब मैले सयौँ चलचित्रमा काम गरेँ, तर आजसम्म मैले कसैको बायोपिक गर्न पाएन। मैले मेरो कलाकारहरू सबैलाई भन्ने गरेको छु, तपाईँहरू कति लक्की, जिउँदो मान्छेको तपाईँहरू बायोपिक गर्न पाइरहनु भएको छ, तपाईँहरू कति लक्की मान्छे। हामीले सयौँ चलचित्रमा काम गऱ्यौँ। इभन मेरो गुरु राजेश हमाल दाइले पनि सायद बायोपिक एक दुईवटा गर्नुभयो होला, तर भनौँ न एउटा किसिमको हामीले हाम्रो छिमेकी मुलुकहरूमा जस्तो बायोपिक यहाँ देखिँदैन। धेरै लक्की हुनुहुन्छ उहाँहरू। र मलाई पनि चाहना छ चाँडै नै एउटा माया नमार जस्तै चलचित्रमा आउने, सायद माया नमार 2 नै हुनसक्छ।
एकदम राम्रो, यो पनि एउटा खुसीको कुरा हो। माया नमारमा म चाहिँ रेडियोमा काम गर्थेँ आजभन्दा 24 वर्ष अगाडि। अनि त्यो रेडियोमा चाहिँ त्यो थुप्रो आउने, नयाँ नयाँ बोल्नेहरू आउने, अनि खास गरिकन जिब्रो बटारेर बोल्नेहरू रेडियो एफएमतिर अलिक बढी देखिने होइन। एप आउट भन्नुपर्ने होइन, कालीमाटी क्यालीमाटी भन्नुपर्ने, बालुवाटार ब्यालुवाटार भन्नुपर्ने होइन, अनि जिब्रो बटारेर बोल्ने क्या, मारुति कार हिलोमा चिप्लेको जस्तो गरेर बोल्नेहरूको सङ्ख्या एफएममा धेरै हुन्थ्यो। अनि सिनेमाको कार्यक्रम चलाउन एकजना नयाँ नानीलाई दिएको, उसले त माया नमारलाई त त्यो माया अङ्ग्रेजीमा लेखाएर रहेछ त्यो होइन, माया नमार न यता पार्दछ नि, मायान मार भन्ने चलचित्रबाट भन्छ। अनि अघि म जिस्किरहेको थिएँ, त्यो चलचित्रको एकदमै उहाँहरूको सफल टिम हो, हाम्रो साथी मदनजी पनि हुनुहुन्छ। तर हामी विषय यसमै रहौँ, नमेटिने घाउमै रहौँ।